त्रिभुवन विश्वविद्यालय ऐन 49मा बन्यो। यसमा लिग्यासीको कुरा गरेँ मैले। त्यो बेला त अहिले यहाँ उपस्थित हुनुभएका माननीय सदस्यज्यूहरू सांसद हुनुहुन्न थियो, तर कोही न कोही सांसदले त बनाएकै हो त। फेरि जसरी सरकारको कन्टिन्युएन्सी हुन्छ, सङ्गठनको चाहिँ नि नियमितता हुन्छ, त्यसै गरी संसदको पनि हुन्छ। त्यस कारणले अहिले हामी त्रिभुवन विश्वविद्यालय ऐन चाहिँ के गरिराखेका छौँ त भन्दा यसलाई नियमित रूपमा पालना गरिराखेका छौँ। त्यसकारण यो ऐन बनाउँदाखेरि विचार नपुर्याइएको, यो ऐन बनाउँदाखेरि ढङ्ग नपुर्याइएको, यो ऐन बनाउँदाखेरि आफू सक्रिय नभएको कारणले गर्दा अहिले यो प्रतिवेदनमा ठ्याक्क चाहिँ नि लेखिराख्नु भएको छ। तपाईँले प्रतिवेदनमा के भनेर लेखिराख्नु भएको छ भन्दा भन्ने लाज लाग्ने कुरा छ यसमा। अब एउटा विश्वविद्यालय ऐन छ, त्यो ऐन अन्तर्गत 35वटा त विनियम बनाएर रहेछ यो प्रतिवेदनको भनाइअनुसार, 16वटा कार्यविधि बनाएर रहेछ, 17वटा निर्देशिका बनाएर रहेछ, 19वटा कार्यप्रणाली बनाएर रहेछ। अझ खोज्ने हो भने त्योभन्दा बाहेक पनि बनाउन सकिन्छ, बनायो होला। प्रतिवेदकले अथवा अनुसन्धान गर्ने चाहिँ विज्ञले फेला नपारे त हुनसक्छ नि, कति चाहिँ नि निर्देशिका फेलै नपारे हुनसक्छ। त्यस कारणले यस्तो प्रकारको काम चाहिँ नि सांसदले गरे भनेर जनतामा गयो यो कुरा भने सांसदलाई गाली गर्छन् कि गर्दैनन्? कानुन बनाउने पुरा अधिकार संसदले लिएर बस्ने, अनि कानुन चाहिँ एउटा कानुन अन्तर्गत चाहिँ नि भएका कुरा ऐन अन्तर्गत बनेको चाहिँ नि सहायक कानुनहरू चाहिँ यति धेरै हुने भनेपछि त कानुन त अर्कैले बनाउँदो रहेछ त।
थुप्रै विषयहरूमा प्रत्यायोजित विधायनको पुनः प्रत्यायोजन गरेको अवस्था, थुप्रै प्रत्यायोजित विधायनहरू कार्यान्वयनमा आएको धेरै समयपछि मात्रै प्रकाशन गरेको र पटक पटक संशोधन गरेको तर संसद र संसदका समितिहरूलाई उपलब्ध नगराएको अवस्था विद्यमान छ। अधिकांश प्रत्यायोजित विधायनहरूको तर्जुमा गर्दा प्रत्यायोजित विधायनका मान्यता तथा सिद्धान्तहरूको उल्लङ्घन गरिएको छ। कतिपय प्रत्यायोजित विधायनहरू मूल कानुनले दिएको अधिकार बिना समेत तर्जुमा गरिएका छन्।